पछिल्लो केही दिनदेखि चाहिँ अब अस्पतालै आउनुपर्ने अवस्था सिर्जना भएको, त्यो खालको चाहिँ अलिक कडा डेंगु चाहिँ देखिन सुरु भएको चाहिँ हो। सम्भवतः यो कडा खालको डेंगु चाहिँ अरू आगामी केही हप्ता या महिनासम्म चाहिँ देखिन सक्छ। र यो अहिले चाहिँ अब हामीले सरसर्ती हेर्दाखेरि चाहिँ काठमाडौँ बाहेक अरू ठाउँमा पनि, अरू प्रदेशहरूमा पनि बढिरहेको यस्तै खालको भन्न सुन्नमा आएको छ। मेरो अनुभवमा चाहिँ पहिला पहिला जहिले पनि मनसुन सुरु भएदेखि नै जोखिम त बढ्ने हो, तर मनसुनको सकिने बेलातिर अथवा सकिएपछि जसलाई पोस्ट मनसुन पनि भन्ने गर्छौँ, त्यो बेलामा कहीँ न कहीँ कतै न कतै चाहिँ यसले वात्तै आउटब्रेकको रूप लिएको देखिन्थ्यो। त्यो बेलामा पनि आउटब्रेक हुनसक्छ है भनेर मैले भन्दै आएको थिएँ। सम्भवतः त्यही अवस्था छ अहिले सिर्जना भएको चाहिँ मैले पाउँदछु। अहिले झन्झन पछिल्लो समयमा चाहिँ मानिसहरू परिवारमा एकजना लाग्यो भने चाहिँ बाँकी त्यस्तो लक्षण भयो भने परीक्षण गराउन आउँदैन। त्यो परीक्षणको दायरा तथ्याङ्कमा गाभिने सम्भावना रहँदैन। त्यसले गर्दाखेरि चाहिँ मानिसहरूमा एक प्रकार कस्तो एउटा सोच सृजना भइसकेको छ भन्दाखेरि डेंगुको खास उपचार हुँदैन, घरमै बसेर आराम गरेर चाहिँ पनि स्वास्थ्य लाभ गर्न सकिन्छ भनेर उहाँहरू चाहिँ परीक्षणको दायरामा आउनुहुन्न। यसले गर्दाखेरि चाहिँ अहिले देखिएको भन्दा झन्डै झन्डै 4 देखि 6 गुणा बढी सङ्क्रमितहरू चाहिँ घर घरमै बसिरहेको अवस्थाको अनुमान हामीले सहजै गर्न सक्छौँ। जलवायु परिवर्तनको कुरा छ, यातायातको सहज पहुँचको कुरा छ। अर्को चाहिँ मैले भन्ने गरेको चाहिँ अब लामखुट्टे स्वयं त्यो ठाउँमा गएर चाहिँ आफूले आफूलाई चाहिँ सहज बनाएको अथवा त्यो वातावरणमा चाहिँ ऊ बाँच्न सक्ने क्षमता विकास गरेको, यी सबै कारणहरूले गर्दाखेरि चाहिँ अब पछिल्लो समयमा यो बढ्दै भनौँ जिल्लाहरू चाहिँ लगभग पुरा ढाकेको अवस्था छ। तर यति भन्दै गर्दाखेरि चाहिँ एउटा मेरो भनाइ जहिले पनि रह्यो, त्यो भनेको चाहिँ सबै जिल्लामा छ अहिले एन्डेमिक छ भनेर भन्नको लागि चाहिँ त्यहाँ भेक्टर अथवा लामखुट्टे अनिवार्य हुनुपर्छ। सम्भवतः मलाई के लाग्छ भन्दाखेरि धेरै जिल्लाहरूमा जहाँ चाहिँ हामीले डेंगु पुग्यो तर त्यहाँ डेंगु चाहिँ रैथानेको रूपमा छ कि छैन भन्नको लागि चाहिँ त्यहाँ भेक्टरको आवश्यक पर्छ। भेक्टर भनेको लामखुट्टे नै चाहिन्छ। त्यो सम्भवतः सबै जिल्लामा चाहिँ सम्भवतः पुगेको छैन होला भन्ने मलाई लाग्छ। तर त्यसको लागि चाहिँ एउटा अध्ययन अनुसन्धान जरुरी छ।